गत साउनमा सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज र सिराहाको गोलबजारमा भएका दुई घटनाको छानबिन प्रतिवेदनले सुरक्षा व्यवस्थापनको कमजोरी छर्लङ्ग पारेको छ। सरकारले छुट्टा छुट्टै बनाएका समितिले दुई घटनामा सुरक्षाकर्मीले भिड नियन्त्रणको स्थापित विधि मिचेर निष्कर्ष निकालेका छन्। कप्तानगञ्जमा अवस्था बिग्रिएपछि लाठी, अश्रुग्यास र रबर बुलेट जस्ता प्रारम्भिक उपाय अपनाउनु पर्नेमा त्यसअघि नै गोली चलेको छानबिन समितिको निष्कर्ष छ। सहसचिव भूपेन्द्र थापा नेतृत्वको समितिका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरी 20 राउन्ड गोली चलाएका थिए। सुरक्षाकर्मीको गोली लागेर स्थानीय युवा ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र कुमार मेहताको उपचारका क्रममा मृत्यु भएको थियो। छानबिन समितिले घटनामा बल प्रयोगको सिद्धान्त नै पालना नभएको ठहर गरेको छ। झडपको अवस्था बने पनि तत्काल घातक हतियार प्रयोग गर्नु गलत भएको समितिको निष्कर्ष छ। सुरक्षाकर्मीले संयम गुमाउँदा घटना थप घातक बनेको देखिएको छ। घटनाको समन्वयमा पनि गम्भीर कमजोरी भेटिएको छ। त्यसैका आधारमा सुनसरीका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका डीएसपी तथा स्थानीय प्रहरी निरीक्षकमाथि कारबाही सिफारिस गरिएको छ। घटनाको दिन दुवै सुरक्षा निकायका एसपी बिदामा रहेकाले उनीहरूलाई भने कारबाही सिफारिस गरिएको छैन। सिराहाको गोलबजार घटनामा पनि तस्बिर उस्तै देखिएको छ। डीएसपी रमेश पालमाथि ढुङ्गा प्रहार भएपछि उनले गोली चलाउन आदेश दिएका थिए, तर समितिले उक्त आदेश आवेगमा आएको निष्कर्ष निकालेको छ। प्रहरीको गोली लागेर 14 साउनमा गणेश यादवको मृत्यु भएको थियो। गोलबजार घटनामा सिराहाका सिडिओ सुरेन्द्र पौडेल र एसपी वासुदेव पाठकलाई सचेत गराउन सिफारिस गरिएको छ। घटनाका बेला प्रहरीले गोली चलाएको विषयमै स्पष्ट जानकारी नदिएको भन्दै सिडिओको भूमिकामाथि पनि समितिले प्रश्न उठाएको छ। छानबिनले सुरक्षाकर्मीलाई मात्रै दोषी देखाएको छैन। दुवै समुदायका केही अगुवाले विवाद बढाउन भूमिका खेलेको भन्दै उनीहरूमाथि पनि कारबाहीको सिफारिस गरिएको छ। आगजनी र तोडफोडमा संलग्नलाई फौजदारी कानुन अनुसार कारबाही गर्न भनिएको छ। कप्तानगञ्जमा झडपका क्रममा विद्युत काटिएको घटना पनि अनुसन्धानको दायरामा परेको थियो, तर समितिले बत्ती काटिएको विषयलाई कुनै योजनाबद्ध षड्यन्त्र नमानेको छ। प्राविधिक परीक्षणबाट ट्रिपिङका कारण विद्युत अवरुद्ध भएको निष्कर्ष निकालिएको छ। घटना पनि पूर्व योजना नभई अचानक विकसित भएको समितिको निचोड छ। अब प्रतिवेदनले भिड नियन्त्रणको सरकारी शैलीमाथि पनि प्रश्न उठाएको छ। कप्तानगञ्ज छानबिन समितिले 25 बुँदे सुझाव दिएको छ भने गोलबजार छानबिन समितिले करिब 50 बुँदे सुझाव दिएको छ। भिड नियन्त्रणमा गैर घातक साधनको प्रयोग, सुरक्षा निकायबीच प्रभावकारी समन्वय र धार्मिक तथा सामाजिक सद्भावका लागि केन्द्रदेखि स्थानीय तहसम्म स्पष्ट रणनीति बनाउन सुझाव दिइएको छ। गोली चलाउने सुरक्षाकर्मीको शरीरमा अनिवार्य बडी वर्न क्यामेरा राख्नुपर्ने सुझाव समेत दिइएको छ। यसको उद्देश्य गोली चलाउनु पर्ने अवस्था वास्तवमै थियो कि थिएन भन्ने विषय पनि वस्तुनिष्ठ रूपमा परीक्षण गर्न सकिने बनाउनु हो। दुवै समितिले मंगलबार गृहमन्त्री सुदन गुरुङलाई प्रतिवेदन बुझाएका छन्। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार घटनालाई प्रत्यक्ष विवरणमा मात्र सीमित नराखी प्राविधिक रूपमा समेत अध्ययन गरिएको थियो। मेटल डिटेक्टर लगायत प्रविधि प्रयोग गरेर घटनाको वस्तुनिष्ठ अनुसन्धान गरिएको उनको भनाइ छ।